नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा म तपाईलाई कक्षा 12 को सम्पूर्ण नयाँ अपडेटको जानकारी लिएर आएको छु र योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरै साथीहरूले चाहिँ म्यासेज पनि गरिरहनु भएको थियो र कमेन्ट पनि गरिरहनु भएको थियो। हिजो भर्खरै चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुभएकोमा बधाई मैले चाहिँ कम्युनिटी पोस्टमा राखेको थिएँ, त्यसमा पनि केही साथीहरूले रिटोटलिङको विषयमा चाहिँ कमेन्टहरू गरिरहनु भएको थियो। सो आजको यस भिडियोमा म यो सबै कमेन्ट र सबै म्यासेज र त्यस्तै गरी अपडेटको जानकारी दिनेछु। र त्यस्तै गरी भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्न चाहे। धेरै साथीहरूले चाहिँ इन्स्टाग्राम ओपन गर्नु भनेर सजेसन दिइरहनु भएको थियो। साथीहरू, इन्स्टाग्राम चाहिँ मैले अलरेडी ओपन गरिसकेको थिएँ र त्यसको पासवर्ड भुलेर चाहिँ मैले यसमा चाहिँ कुनै अपडेट गर्न पाएको छैन र चाँडै नै इन्स्टाग्रामको पासवर्ड रिकभर गरेर त्यसमा पनि अपडेट गर्नेछु। र त्यस्तै गरी धेरै साथीहरूले वाट्सएप च्यानल ओपन गर्नु भनेर सोधिरहनु भएको थियो। सो भर्खरै चाहिँ मैले वाट्सएप च्यानल पनि खोलिसकेको छु र वाट्सएप च्यानलको लिङ्क चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ र त्यस्तै गरी स्क्रिनमा पनि मैले क्युआर कोड सेयर गरिरहेको छु। यो क्युआर कोड स्क्यान गरेर तपाईँले वाट्सएप च्यानलमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। र कतिपय कुराहरू चाहिँ युट्युबका गाइडलाइन्सका कारणले हामीले युट्युबमा चाहिँ सेयर गर्न मिलिरहेका हुँदैन, त्यस्ता कुराहरू चाहिँ म वाट्सएप च्यानलमा सेयर गर्नेछु। र त्यस्तै गरी वाट्सएप च्यानलमा चाहिँ तपाईँले रेगुलरली कन्टेन्टहरू पाउनुहुनेछ, नयाँ नयाँ अपडेट इमिडिएटली वाट्सएप च्यानलमा चाहिँ सेयर गर्नेछु। किनकि कतिपय अवस्थामा चाहिँ हामी बाहिर हुन्छौँ, घरमा बसेको हुँदैनौँ, भिडियो बनाउनु पाइरहेको हुँदैन, त्यस्तो अवस्थामा ती मेटेरियलहरूलाई चाहिँ म वाट्सएपमा चाहिँ सेयर गर्नेछु। त्यसैले यो वाट्सएप च्यानललाई तपाईँले सपोर्ट गर्नुहोला। र त्यस्तै गरी च्यानलमा आज तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानलमा पनि तपाईँले सब्सक्राइब गरिरहनुहोला। जति पनि लेटेस्ट अपडेटहरू आउनेछन् यो च्यानलमा पनि अवश्य नै सेयर गर्ने नै छु। र त्यस्तै गरी धेरै साथीहरूले रि-इक्जामको विषयमा सोधिरहनु भएको थियो र रि-इक्जाम चाहिँ कहिले हुन्छ र यसको डेट कहिले चाहिँ रुटिनहरू चाहिँ कहिले प्रकाशित हुन्छ भनेर सोधिरहनु भएको थियो। र मैले भित्री सूचना प्राप्त अनुसार चाहिँ रि-इक्जामको रुटिन चाहिँ अब 2-4 दिनभित्र चाहिँ प्रकाशित हुनेछ र रि-इक्जामको रुटिन प्रकाशित हुनसाथ च्यानलमा भिडियो नै आउनेछ र त्यसदेखि तपाईँहरू पनि आफैले पनि रि-इक्जामको रुटिन चाहिँ चेक गर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा गएर चेक गर्न सक्नुहुनेछ र त्यस्तै गरी भिडियोमा पनि यस च्यानलमा पनि भिडियो अवश्य नै आउनेछ। र त्यस्तै गरी रि-इक्जामको रुटिन चाहिँ 2-4 दिनमा प्रकाशित हुनेछ भने रि-इक्जाम चाहिँ दसैँ अगाडि भन्दा नै चाँडै नै रि-इक्जाम पनि हुनेछ। त्यसैले तपाईँहरू रि-इक्जामको तयारी गर्दै हुनुहुन्छ भने अझ पनि समय छ, तपाईँले राम्रो तयारी गरेर रि-इक्जाम चाहिँ दिन सक्नुहुनेछ। र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ मलाई म्यासेज गरिरहनु भएको थियो र धेरै भिडियोहरूमा चाहिँ कमेन्टहरू पनि गरिरहनु भएको थियो। एनजिआईको विद्यार्थीहरूले चाहिँ रिटोटलिङ हाल्नु भएको छ र सेकेन्ड लट आइसकेको छ र त्यस्तै गरी थर्ड लट आउँछ कि आउँदैन भनेर सोधिरहनु भएको थियो। सेकेन्ड लटको तपाईँहरूले नोटिस हेर्नु भएको छ भने सेकेन्ड लट नै अन्तिम भनेर दिइरहेको छ। सम्पूर्ण एनजिआईको विद्यार्थीको यो चाहिँ रिजल्ट हो भनेर चाहिँ भनिरहेको छ। त्यस अर्थमा चाहिँ सेकेन्ड लट नै यो अन्तिम लट हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र अर्को आएको खण्डमा चाहिँ हामीलाई त्यति जानकारी चाहिँ त्यो विषयमा छैन। र त्यस्तै गरी जति पनि विद्यार्थीहरूको एनजी नआएर मार्क्स कम आएको छ र त्यो मार्क्स चाहिँ चित्त नबुझेर रिटोटलिङ गर्नुभएको छ, त्यसको रिजल्ट चाहिँ कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। यसको विषयमा चाहिँ अब वर्तमान नेपालको कन्डिसन यस्तो रहेको छ, आन्दोलनले गर्दा चाहिँ सबै कामहरू चाहिँ ढिला ढिला भइरहेका छन्, त्यसैले यतिखेरसम्म चाहिँ आइसक्नु पर्ने थियो। सो त्यसकै कारणले चाहिँ ढिला ढिला भइरहेको छ र अब भोलि आइतबारदेखि चाहिँ सम्पूर्ण काम चाहिँ बिस्तारै बिस्तारै सुचारू हुनु भएकै कारणले चाहिँ अब लाग्छ यो हप्ताभित्र चाहिँ त्यसको रिटोटलिङको रिजल्ट पनि चाँडै नै आउँछ सम्भावना चाहिँ देखिएको छ र ग्यारेन्टी चाहिँ गर्न सकिन्न, यो हप्ताभित्र चाहिँ त्यसको रिजल्ट पनि प्रकाशित हुनेछ। र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ रि-इक्जामको प्रिपरेसन गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु, किनकि अझै पनि हामीसँग समय थपिएको छ र दसैँभन्दा अगाडि चाहिँ हाम्रो इक्जाम सुरु हुनेछ। राम्रो तयारी गर्न सक्नुहुनेछ भने अबको 2-4 दिनमा चाहिँ रुटिन पनि प्रकाशित हुनेछ र त्यस्तै गरी रुटिन तपाईँले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट पनि सजिलैसँग चेक गर्न सक्नुहुनेछ र च्यानलमा पनि त्यो विषयमा चाहिँ भिडियो आउने नै छ। र त्यस्तै गरी मैले भर्खरै वाट्सएप च्यानल पनि खोलेको छु, त्यो च्यानललाई पनि सपोर्ट गर्नुहोला, फलो गर्नुहोला। जति पनि भिडियो बनाएर अपडेट गर्न नपाएको विषयहरू कन्टेन्टहरू रहेका छन् त्यो चाहिँ म वाट्सएप च्यानलमा चाहिँ राख्ने नै छु। र वाट्सएपको क्युआर कोड पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, क्युआर कोड स्क्यान गरेर पनि जोइन गर्न सक्नुहुनेछ।